गर्न यसो चाहिँ मन्त्र भन्न बाहुनलाई राखे तापनि भित्रको मूल पुजारी चाहिँ जनजाति नै हुने व्यवस्था छ। गुल्मी जिल्लामा जोगीथुम भगवती छ, जहाँ मगर बाहेक अरू भित्र गएर पूजा गर्न पाइन्न। गुल्मी जिल्लामा धुर्कोटको कोट छ, त्यहाँ देवता भित्राउने बेलामा गन्धर्वले भित्राउने हो, बाहुनले भित्राउन पाइन्न। मनोकामनामा मगर पुजारी हुनुहुन्छ। नेपालको प्रमुख शक्तिपीठ भनौँ जहाँबाट नेपाल एकीकरण सुरु भयो, ती गोरखकाली माताको दरबारमा अहिले पनि मगर पुजारी हुनुहुन्छ। शाहवंशीय राजाहरू जसलाई आशीर्वाद दिने काम मगरहरूले गरे। गोरखकालीका दरबारमा मगर पुजारी, मगरका हातको दही अक्षता लाएर शाहवंशीय राजाहरूले नेपाल एकीकरण गरे। जब गोर्खाको गोरखकाली दरबारमा नै मूल पुजारी मगरहरू हुनुहुन्छ, अब यहाँभन्दा गतिलो प्रमाण हिन्दू हुन् कि होइनन् भनेर कहाँ खोज्न गइरहनु? मुक्तिनाथतिर गयो, हिमालयका सम्पूर्ण मन्दिरमा जनजातिले पूजा गर्नुहुन्छ। नुवाकोटमा दुप्चेश्वरमा भोटे तामाङ जातिले आराधना उपासना गर्नुहुन्छ, सेसोले बम बम सेसे भनेर। काठमाडौँको दक्षिणकाली, बङ्गलामुखी, गुहेश्वरी सबै ठाउँमा नेवार पुजारी हुनुहुन्छ। इन्द्रायणी सबै ठाउँमा नेवार पुजारी हुनुहुन्छ। तराईका सबै मन्दिरमा थारू पुजारी हुनुहुन्छ। अनि अब हामी हिन्दू होइनौँ भन्न थाल्ने, तिमीहरू हिन्दू होइनौ भन्दा पताउने। हाम्रो सबभन्दा नेपालीहरूको सबैभन्दा ठुलो पर्व भनेको बडा दसैँ हो। बडा दसैँका गुरु भनेका मगर। हामीले मगरका हातको अक्षता लगाएर यहाँ बडाइ लाउँछौँ, उहाँहरूका हातको अक्षता लगाएर हामीले पूजा गर्छौँ। हाम्रै क्षेत्रमा कैयौँ मन्दिर मैले देखेको छु जहाँ बाहुनभित्र जान पाइन्न, मगर मात्रै भित्र गएर पूजा गर्ने चलन छ। सनातन कालदेखि उहाँहरूका पुर्खाले पूजा गर्दै आए। अब कतिसम्म देखिएको छ भन्दाखेरि देवताले नै मगरलाई मन पराउँछन्। तपाईँलाई अचम्म लाग्ला, नभए मेरो कुरामा विश्वास नलागे जानुहोस्। गुल्मीमा जोगीथुम भगवतीको मन्दिर छ, त्यहाँ एउटा प्वाल छ। त्यो प्वालबाट चिसो मौसममा तातो हावा, तातो मौसममा चिसो हावा आउँछ। दुईटा मन्दिर छन्, सानो र ठुलो। त्यहाँ के जोगीथुम भगवती मगरलाई मात्र उत्राउनुहुन्छ, प्रत्येक पुस्तामा एकजनालाई मात्र उत्रेर अनि पछिबाट उहाँ मूल पुजारी बस्ने चलन छ लट्टा पालेर। गएर हेर्नुहोस् गुल्मीको जोगीथुम भगवतीमा देवता नै बाहुनको शरीरमा आउन्नन्, चोखो भनाउँदो जातको शरीरमा। देवता नै कसको शरीरमा आउँछन्? मगरका शरीरमा आउँछन्। देवी भगवतीले कसलाई मन पराउनुहुन्छ? मगरलाई। कारण के भन्दाखेरि किराँतहरू जसरी शैव मार्गी हुन् प्राचीन कालदेखि, त्यसै गरी मगरहरू पनि शाक्त हुन्। नसा नसामा भगवतीको शक्ति भिजेको छ, नसा नसामा भगवतीको भक्ति भिजेको छ। परिपूर्ण रूपमा पूर्ण रूपमा भित्रैबाट उनीहरू चाहिँ देवीमय भएका छन्। त्यस कारणले गर्दा देवीको शरीरमा चाहिँ शक्ति खेल्छ। यस कारणले गर्दा अहिले बनेका मन्दिरमा बाहुन पुजारी राखियो होला आफ्नो ठाउँमा। प्राचीन हाम्रा सिद्धपीठ र शक्तिपीठमा सबै ठाउँमा जनजाति पुजारी हुनुहुन्छ।